देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
5 वर्ष लभ गर्यो, मेरो इज्जत लुट्यो, साउदी गयो, फर्किएर नेपाल आयो, बिहे गर्न मानेन र मैले आत्महत्या गरेँ भन्दै 21 वर्षकी देवकी अधिकारीले आफ्नो सुसाइड नोट लेखी आत्महत्या गरेकी छन्। नुवाकोट बुट्टेसिंह ढाड खर्कमा गत 9 गते घरभन्दा परको खोल्साको डुम्रीको बोटमा झुन्डिएको अवस्थामा फेला परेको थियो र उनले आफू मर्नु अघि एउटा सुसाइड नोट पनि छोडेकी थिइन्। उक्त सुसाइड नोटलाई जस्ताको तस्तै हामी तपाईहरूमाझ राख्दैछौँ। मेरो पीर लिनु पर्दैन, जनक नेउपानेले गर्दा मैले आत्महत्या गरेकी हुँ। 5 वर्ष लभ गरेर मेरो इज्जत लुटेर विदेश गयो। उसले भन्थ्यो साउदीबाट आएपछि म तिमीसँग विवाह गर्नेछु भनेर उसको इच्छा पूरा गरेर गयो। 5 वर्षसम्म यसले मलाई के के गर्यो, के के भन्ने कुरा मेरो साथी शान्तालाई थाहा छ। आएपछि जनकले मलाई निकै टर्चर दिएको दिई गर्यो। मैले भने 5 वर्षसम्म मसँग लभ गरेर इज्जत लुटेर मलाई मारेर छोडिस् भने मेरो 11 दाजु भाउजूले र समाजले तँलाई त्यतिकै छोड्लान् र भनेको त तेरो 11 जना त के 100 दाई आए पनि मलाई कसैले केही गर्न सक्दैन, बुझिस खातिनी खातेको बच्चा भन्यो। 5 वर्षसम्म खेलाउना बनाएको हुँ, तँलाई कहिले देखेको छैन, कसकी छोरी होस् कसको दिदीबहिनी होस् म तँलाई चिन्दिनँ। उसले यसै गरी भन्यो, तँलाई मारेर झुन्ड्याएर राखिदिन्छु, तेरो र परिवारको बदनाम गरेर मुख देखाउने ठाउँ राख्दिनँ, तँलाई 7 जुनीसम्म पनि बदनामी गरेर छोड्छु, गुन्डा लगाएर भए पनि तँलाई मारिदिन्छु, तँलाई मारेपछि मात्र मलाई आनन्द आउँछ, सबैले मलाई ठिक गरिस् भन्ने छन्, जहाँ गए पनि बदनामी गर्न छोड्दिन। लभ परेको कुरा सबैलाई थाहा छ। उसले मसँग गरेको नराम्रा कुराहरू मेरो साथी शान्तालाई थाहा छ। जनकले मलाई दिन रात फोन गरेर भेटेको थियो। आज ऊ विदेशबाट आएपछि तँलाई चिन्दिन, तेरो बदनामी गरिदिन्छु, तँलाई मार्छु भन्दै धम्क्यायो। अहिले मलाई अल्पकालमा मर्न बाध्य बनायो। हो, मलाई जनकले नै मारेको हो, यसलाई नछोड्नुहोस् है, मलाई कस्तो नामर्द केटी रहेछ नभन्नुहोस् है, मेरो मुख देखाउने ठाउँ नभएर आज यो जनकले गर्दा आत्महत्या गरेको हुँ। आफ्नो वेदना पोख्ने क्रममा उनी अगाडि लेख्छिन्, जसरी मेरो दाजुभाइलाई टुरा बनाएकी छु त्यसलाई पनि उसको परिवारबाट त्यसरी नै टुरा बनाउनुहोस् है। मसँग भएको 28,000 पैसा छ, त्यो पनि जनकसँग छ, त्यही पैसाले जनकलाई मेरो क्रिया गर्न लगाउनुहोस् है भन्दै आफ्नो साथीलाई अगाडि लेख्छिन्, शान्ता तिमीलाई थाहा भएको सबै भनिदेऊ है, जनकले मेरो अस्तित्व मेरो जीवनमाथि दाग लगाएर आज मलाई आत्महत्या गर्न बाध्य बनायो। मसँग लभ गर्दाको कुरा सबैलाई थाहा छ, जनकले मारेको हो मलाई, उसले मेरो इज्जत लुटेको, समाजका अगाडि सिन्दुर हाल्न मात्र बाँकी थियो, तर मलाई बीच बाटोमा धोका दिएर मार्यो। यसकै कारणले आज म आत्महत्या गर्न बाध्य भएँ। मर्न रहर थिएन, मेरो दाजुभाइलाई छोड्ने रहर थिएन, आज छोड्न बाध्य बनायो जनकले मलाई। मेरो प्यारो साथीहरू, थाहा भएको जे जति सबै भनिदिनुहोस् है सबैलाई। जनकको कारणले आज यो संसारबाट बिदा भएको हुँ। मलाई संसार छोड्न रहर थिएन। सबै गाउँका दाजुभाइ दिदीबहिनी आमा भाउजूको माया थियो, तर जनक नेउपानेले गर्दा म संसारबाट बिदा लिएँ। सबैजनाले मलाई मरेको देख्लान्, त्यसलाई नि त्यसरी नै सजाय दिनुहोस् है भन्दै सुसाइड नोट छोडेर 21 वर्षकी देवकी अधिकारीले यो संसारबाट बिदा लिइन्। नुवाकोट बुट्टेसिंह ढाड खर्ककी देवकीलाई घरभन्दा परको खोल्साको डुम्रीको बोटमा झुन्डिएको अवस्थामा परिवारजनले फेला पारेका थिए। यस घटनाको दोषीलाई तुरुन्त कारबाहीका लागि आवश्यक सहयोग गरिदिन पीडित पक्षले शारदा फाउन्डेसन नेपालको संरक्षक शारदा भूषाल झालाई अनुरोध गर्दै सुसाइड नोट उपलब्ध गराएको र उक्त कागजात शारदा फाउन्डेसनको संरक्षक मार्फत lightnepal.com प्राप्त भएको हो। सुसाइड नोटमा भनिएको पात्र जनकले यदि यहाँ भने जस्तै गरेको छ भने उसलाई तुरुन्त कारबाही होस्। यस्तै यस्तै खबरहरूका लागि लाइट नेपाल अनलाइनलाई सब्स्क्राइब गर्न, लाइक गर्न नबिर्सनुहोला।